बसिदिनु होला।
सरलाई वेट गर्ने मैले।
यहाँहरूले चाहिँ आफ्नो भूमिका, जस्तै तपाईँको भूमिका के हो यो भनेर अनि तपाईँकै कारणले अपाङ्गता भएका व्यक्ति पऱ्यो, कसरी समस्यामा पऱ्यो, एउटा समस्याको कारण भनेर अर्को साथीलाई चाहिँ तपाईँले डोरी पास गर्नुपर्ने हुन्छ। ल माइक चाहिन्छ, अर्को माइक। अब हाम्रो समाजमा रहेका हाम्रा डाक्टरहरू, हाम्रा इन्जिनियरहरू, हाम्रा वकिलहरू, हाम्रा प्रशासकहरू, हाम्रा नेताजीहरू, हाम्रा शिक्षक गुरुवर्गहरू, हाम्रा सामाजिक अभियन्ताहरू सबै हुनुहुन्छ। अब उहाँहरूकै कारणले गर्दा अपाङ्गता भएका व्यक्ति कसरी जान अन्जानमा अथवा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष।
लगायतको प्रतीकको रूपमा हेरी अनि झारफुक विभिन्न धार्मिक पूजापाठको उपचार गर्न खोज्नु, नकारात्मक दृष्टिले हेर्नु अनि मेरो चाहिँ सामुदायिक आयुमा।
उहाँ चाहिँ धामी झाँक्रीको चाहिँ भूमिकामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चाहिँ त्यो धेरै हेर्ने दृष्टिकोण चाहिँ फरक रहेछ, त्यसको नराम्रो रहेछ, त्यसको कारणले चाहिँ अपाङ्गता भएको व्यक्ति बहिष्करणमा पऱ्यो भन्नुहुन्छ। तपाईँले कसलाई पास गर्नुभयो?
सामुदायिक अगुवा।
म सामुदायिक अगुवा हुँ। म आफ्नो गाउँठाउँमा रहेका व्यक्तिहरूको, अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी पहिचान तथ्याङ्कीकरण तयार नगरेको र तथ्याङ्कीकरण तयार नगरेको र अपाङ्गता भएका व्यक्तिहरूको समुदायमा आवाज उठान नगरेको।
उहाँ समाजको समुदाय एकदमै नेतृत्व हुनुहुन्छ समुदायको चाहिँ, तर उहाँले
प्राथमिकता नराख्नु र दयाको रूपमा नरेख्नु, अधिकारमुखी सोचको अभाव रहनु।
कसलाई पास गर्नुहुन्छ?
मैले चाहिँ दानी निकाय प्रतिनिधिलाई।
उहाँ चाहिँ डोनर हुनुहुन्छ, दातृ निकाय। उहाँले चाहिँ प्राप्त अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको लागि बजेट छुट्याइदिएन, त्यो कारणले अपाङ्गता भएका व्यक्ति पछाडि पऱ्यो भन्नुभयो।
प्राथमिकतामा नराखिएको र समस्याको कारण, समस्याको उपायहरू समावेशी विकासका लागि अपाङ्गता भएका व्यक्तिहरूको मुद्दामा प्राथमिकतामा राखी वकालत र वैज्ञानिक कार्यहरू गर्ने।
हस्, धन्यवाद। म एउटा डाक्टरको हैसियतले, डाक्टर भएकै कारणले मैले अपाङ्गता भएका व्यक्तिहरूलाई अस्पतालमा निःशुल्क औषधि र मैले प्राथमिकतामा अहिलेसम्म दिन सकेको छु।
त्यो कारणले गर्दाखेरि उहाँ पछाडि पर्नुभएको छ अपाङ्गता भएको व्यक्ति। उहाँले कसलाई पास गर्नुभयो डाक्टर नेताज्यू?
राजनीतिज्ञलाई।
उहाँ एकजना नेता नेत्री हुनुहुन्छ। उहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई भोटरको रूपमा मात्र हेर्नु चाहिँ पछाडि पर्नुभयो भन्नुहोस् त।
नमस्कार, म एउटा पत्रकार हो र साथै अपाङ्गताहरूको मैत्री भाषा प्रयोग नगरेको कारणले पनि यिनीहरूलाई धेरै समस्या परेको छ।
पत्रकारज्यूले अपाङ्गता भएका विषयवस्तुहरू उठान नै गर्नु भएन अरे, अनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू मैत्री चाहिँ भाषा पनि प्रयोग गर्नु भएन। उहाँले कसलाई पास गर्नुभयो पत्रकारज्यू? ल सिभिल इन्जिनियर साहब, हजुरले के गर्नुभयो र उहाँ पछाडि पर्नुभयो? अपाङ्गता भएका व्यक्ति जान सक्नु भएन र पछाडि पर्नुभयो अरे। इन्जिनियर साहब कसलाई दिनुभयो तपाईँले?
म कृषक घर परिवारलाई दिन चाहन्छु।
ल कृषकले के गरेर अपाङ्गता भएका व्यक्ति पछाडि पर्यो? किसानज्यू।
म किसान हुँ अनि अपाङ्गता भएका घरमा खानपान स्याहार सुसार ध्यान नदिएर अनि पौष्टिक आहार नदिएर अनि भेदभाव गरेर त्यसलाई लास्टमा दिने गर्छु।
किसानले धेरै चाहिँ खानेकुराहरू त उब्जाउनु भयो, तर चाहिँ अपाङ्ग भएका व्यक्तिले अन्तिममा दिनुभयो अरे, पौष्टिक आहार दिनु भएन, उहाँ कमजोर हुनुभयो, पछाडि पर्नुभयो अरे।
म वकिललाई दिन्छु।
वकिल साहब, किशोरले वकिल साहबले दिनुभएको छ। न्यायालयमा के भएर अपाङ्ग भएका व्यक्तिले चाहिँ न्याय पाएनन् वकिल साहब?
म वकिल न्यायालय हुँ। अनि अपाङ्गता भएका व्यक्तिहरू उचित न्यायसम्म नपुग्न सक्नु र अपाङ्गता भएका व्यक्तिहरू प्राथमिकता उचितसम्म नपुग्नु।
अपाङ्ग भएका व्यक्तिहरूको मुद्दा अथवा सवालहरूमा उहाँले चाहिँ न्याय प्रदानको लागि प्राथमिकता दिनु भएन र अपाङ्ग भएका व्यक्ति चाहिँ पछाडि परेको छ। कसलाई दिनुभयो तपाईँले?
पुजारी लामा।
म चाहिँ पुजारी।
पुजारी लामा तथा धार्मिक नेताज्यू, तपाईँको कारणले गर्दा अपाङ्गता भएका व्यक्ति कसरी चाहिँ पछाडि पर्यो?
नमस्ते, म एउटा पुजारी हुँ। अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्वजातको पाप हो भनेर नकारात्मक दृष्टिले हेर्नु।
हाम्रो सांस्कृतिक धार्मिक सोचको आधारमा बनेका चाहिँ यो मूल्य मान्यताहरूले गर्दाखेरि अपाङ्ग भएका व्यक्तिहरू चाहिँ पछाडि परेको छ। अब हाम्रो चाहिँ उहाँले प्रहरी
म चाहिँ प्रहरी अधिकृत हुँ। अपाङ्गता भएका व्यक्तिहरूप्रति गरिएको हेला, अपमान, घृणा र अपराधमा हामी मूर्ख दर्शक भई हेरिराख्नु वा यस्तो विषयमा ध्यान दिनुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरू हिंसामा परेको छ भने, अन्यायमा परेको छ भने
अपाङ्गता मन्त्री विद्यालयहरू संलग्न र शैक्षिक प्रणाली, शिक्षा विधि र शैक्षिक सामग्री व्यवस्था नभएको कारणले हो।
अब विद्यालयको भौतिक संरचनाहरू अपाङ्ग मैत्री भएन अरे, शिक्षण प्रणाली अपाङ्ग भएका मैत्री भएन, पर्याप्त चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ उपलब्ध गर्न सक्नु भएन, त्यो कारणले अपाङ्ग भएका व्यक्ति। अब यहाँहरूले हेर्नुहोस् त, अब कल्पना गर्नुहोस्, यो गोलो चाहिँ हामी बसेको समाज हो। अनि हामी बसेको समाजमा फरक फरक दायित्व, फरक फरक भूमिका भएका व्यक्तिहरूको चाहिँ हाम्रो यो समाजमा एउटा बिचमा रहेको अपाङ्गता भएको व्यक्ति कसरी समस्याको जालोमा फसेको छ, अपाङ्गता भएको व्यक्ति बिचमा कसरी जालै समस्याको जालोमा, यो माकुराको जालमा फसाइएको छ। हेर्नुहोस् त, यो फसाउनमा हाम्रो भूमिका छ कि छैन रहेछ? हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहेर अथवा नचाहेर पनि कुनै समुदाय, कुनै व्यक्ति बहिष्करणमा पर्नु अथवा समस्यामा पर्नु चाहिँ कारण को रहेछ? हामी नै रहेछौँ। विश्व मानव समाज त भनेका छौँ, हामी मानव एउटै त हौँ भनेका छौँ, तर यहाँ एउटै देख्नुभयो? कोही तपाईँ सुटेट बुटेट भएर होइन ठुल्ठुला पदमा बसेका छन्, तर कोही चाहिँ माकुराको जालमा परे जस्तै गरेर समस्याले ग्रस्त। यसको समाधान कसले? सम्पूर्ण सहभागीहरू यहाँहरू आफूले आफ्नै कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्ति माकुराको जालमा फस्यो, तर तपाईँहरूले अब एउटा एउटा समाधान दिएर आफ्नो चाहिँ जाल, यो माकुराको जाल चाहिँ कैँचीले काटेर अनि अर्को साथीलाई पास गर्नुपर्ने हुन्छ। ल, एउटा एउटा समाधान दिँदै, अघि तपाईँले चाहिँ समस्या दिनुभयो, अब समाधान दिँदै यो जाल चाहिँ काट्दै अनि नेक्स्ट आफ्नो चाहिँ अर्को साथीलाई दिनुपर्छ। म यहाँ चाहिँ मेरो यो राइटबाट स्टार्ट गर्न चाहन्छु।
म चाहिँ पुजारी हुँ र अपाङ्गता भएका व्यक्तिलाई
माइक नजिक राख्नु न, नजिक।
पूर्वजन्मको पाप नभएर अनि विभिन्न दुर्घटना घटनाहरू पनि हुनसक्छ र तिनीहरूलाई सकारात्मक सोच राख्ने र सकारात्मक सोचबाट हेर्ने र सकारात्मक सोचको विस्तार गर्नु।
अब पुजारीहरूले चाहिँ मानव अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ एउटा मानवीय विविधताको रूपमा स्वीकार गरेर यसलाई चाहिँ विभेदको रूपमा नहेर्ने भन्ने कुरा गर्नुभएको छ।
आन्दोलन गर्नका लागि अपाङ्ग मन्त्री विद्यालयहरूमा संस्थागत शैक्षिक प्रणाली र शिक्षित विधि र शैक्षिक सामग्रीहरू पनि उपलब्ध गर्नेछु।
धन्यवाद शिक्षकज्यू।
संविधानको अपाङ्गता समावेशी विकासको लागि शिक्षित एवं
उहाँ दात्री निकाय भएको हुनाले चाहिँ टन्नै अब पैसाको व्यवस्था गर्नुहुन्छ भन्नुभएको छ अपाङ्ग भएका व्यक्तिहरूको सशक्तिकरण र समावेशीकरणको लागि।
म एउटा सिभिल इन्जिनियर हुँ। हरेक भौतिक संरचनाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई मैत्री डिजाइन गरी।
अब मैत्री भवन बन्ने।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार आयो आयो गरेर के आएको रहेछ त? अब सबै हामी यहाँ कार्यालयका हाकिमहरू घुम्ने कुल्चीमा फनन घुमेर बस्ने हाकिमहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी यो बहिष्करणमा त्यो माकुराको जालमा पारेका रहेछन्, थाहा भयो होइन? अब यो माकुराको जाल देखेर मलाई पनि एकदमै दया लागेर आयो। अब आजकै दिनदेखि म डाक्टरको हैसियतले हस्पिटलमा अस्पतालमा निःशुल्क उपचारसहित उपचार गर्ने क्रममा पहिलो प्राथमिकता दिनेछु। यो मेरो प्रतिबद्धता हो।
धन्यवाद डाक्टर साहब, तपाईँको जाल तोडिएको छ, अब समस्याको जाल।
म सामुदायिक अगुवाबाट हुँ। मैले पालेका समस्याहरूबाट छुटकारा दिन म अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो समुदायमा रहेका व्यक्तिहरूलाई उचित पहिचान र तथ्याङ्कीकरण सेवा सुविधामा आवाज उठान गर्नेछु।
धन्यवाद,
धन्यवाद। म पत्रकार। समाधान उपायमा चाहिँ म के भन्न चाहन्छु भने अबदेखि हामीहरू म नभई सम्पूर्ण हाम्रा साथीभाइहरू एक आपसमा मिलेर आगामी दिनहरूमा यो अपाङ्गताहरूको मुद्दाहरू उठान गर्नेछौँ र साथै रिपोर्टिङ गर्दा अपाङ्गता मैत्री शब्दावली भाषाको प्रयोग गर्नेछौँ। धन्यवाद।
धन्यवाद पत्रकारज्यू। अबदेखि हामी तपाईँको त्यो अपाङ्ग मैत्री रिपोर्टिङहरू हेर्नेछौँ।
नमस्कार, म वकिल न्यायालय। समाधान उपायहरू अपाङ्गता सम्बन्धी अपराध मुद्दाहरूलाई प्राथमिकता राखी हेर्ने र यस्ता मुद्दालाई सरकार आदि मुद्दाको रूपमा हेर्ने पहल गर्नेछु।
धन्यवाद वकिल साहब,
म प्रहरी अधिकृत हुँ। अपाङ्गता भएका व्यक्तिहरूप्रतिको अपराधहरूलाई प्राथमिकतामा राखी अनुसन्धान तथा दोषीहरूलाई उचित कारबाही गर्नेछु।
धन्यवाद,
नमस्ते, म प्रशासनिक प्रमुख। अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता राख्नेछु। दयालु रूपले नहेरे पनि अधिकारमुखी सोचको विकास गर्नेछु र सेवा सुविधा र धारणा सहज र सजिलो बनाउनेछु र अनि मैत्री विकास गर्नेछु।
बहुत धन्यवाद हाकिम साहब।
म सामाजिक अभियन्ता हो र समावेशीको उपायहरू, समावेशी बेसी विकासका लागि अपाङ्गता भएका व्यक्तिहरूको मुद्रालाई प्राथमिकता राखेर वकालत तथा प्रभावित कार्यक्रमहरू गर्नेछु। धन्यवाद।
म कृषक परिवार हुँ। म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई खानपान, स्याहारसुसार अनि स्याहारसुसार, पौष्टिक तत्त्व, कसैलाई भेदभाव नगरेर पौष्टिक तत्त्वयुक्त खानेकुरा दिनेछु भन्दै।
तपाईँको आमा बुबाको भूमिका पनि हो। अब तपाईँले चाहिँ राम्रोसँग चाहिँ खानपिनमा ध्यान दिनु पर्यो, पौष्टिक आहार खुवाउनु पर्यो। धन्यवाद कृषकज्यू।
अपाङ्गता मुद्दालाई प्राथमिकतामा राखेर नीति नियम एवं कार्यान्वयन जोड दिनुपर्दछ।
नेताज्यू होइन तपाईँ? ए नेताजीले अब अपाङ्गता भएका व्यक्तिहरू समावेशी चाहिँ बजेटहरू र नीति नियममा चाहिँ एडभोकेसी गर्नुहुन्छ भन्नुभएको छ।
विभिन्न परम्परागत सोच र रूढिवादी मनोविज्ञानलाई त्यागी अनि अपाङ्गता भएका व्यक्तिको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने र उपचारको लागि अस्पताल डाक्टरकोमा लैजाने।
धन्यवाद तपाईँहरूको चाहिँ यो उसको लागि, समाधानको लागि। अब हामीसँग बिचमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको थियो यो सुरुवातदेखि अहिलेसम्म?
मलाई यो म अपाङ्गता भएको व्यक्ति हुनाले मैले यो समाजमा बस्नुभन्दा त मैले आत्महत्या गरी मरौँ कि मैले झुन्डिएर मरौँ कि भन्ने मलाई त्यस्तो मेरो मनमा त्यस्तो फिल भयो। किन भन्दा यो हाम्रो समाजमा अपाङ्गता व्यक्तिहरूलाई घरको आमा बाउले हामीहरूले राम्रो दृष्टिले हेर्दैन भनेपछि कसरी समाजमा जान्छु? एउटा जन्मन बित्तिकै पाउने मैले जन्मदर्ता गर्न वडा कार्यालयमा जान्छु। त्यो वडा कार्यालयमा गयो भने वडा कार्यालयले के भन्छ भन्दा अपाङ्गता भएको व्यक्तिले किन जन्मदर्ता चाहियो, त्यसले मर्न दिए पनि हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि म प्रशासन कार्यालयमा म नागरिकता माग्न जान्छु। नागरिकता गर्दाखेरि तिमी कहाँ जान्छौ, विदेश जान सक्ने होइन, कुनै काम गर्न सक्ने होइन, कुनै जागिर खान सक्ने होइन, त्यस्तो भन्छ। अनि म डक्टरकोमा जान्छु, डक्टरले के भन्नुहुन्छ, पहिला प्राथमिकतामा अपाङ्गलाई दिनुभन्दा त डक्टरले मलाई अपाङ्गले केही गर्न सक्दैन, अपाङ्ग अलिअलि यस्तै हो, शारीरिक रूपमा ऊ अशक्त छ, के गर्न सक्छ भनेर मलाई त्यस्तो हेला विभिन्न यहाँ समुदायमा, हामी समुदायमा बसेका व्यक्तिहरूले नै मलाई त्यस्तो अपहेला, मलाई आफूलाई म यो समाजमा बाँच्नुभन्दा मैले मरेको जाति जस्तो त्यस्तो मलाई फिल भएको छ।
पछि जब तपाईँलाई चाहिँ यो सबै समस्याको समाधान दिँदाखेरि कस्तो महसुस भयो?
मलाई जुनसुकै क्षेत्रमा जाँदाखेरि पत्रकार महानुभावसँग गयो भनेपछि मलाई त्यो तिनीहरूले पत्रकारहरूले अपाङ्गता भएको व्यक्तिहरूले समाजमा हेप्नु हुँदैन, कुनै नराम्रो गर्नु हुँदैन भनेर आवाज उठाएर कुनै न्युजहरू लेखेर अनि ऊ सबै समुदायमा सकारात्मक र जनचेतनामूलक कार्यक्रम दियो भने मलाई बाँच्न मन लागिरहेको छ। अनि जुनसुकै पुजारी कहाँ जाँदा पनि पुजारीले पनि अलिअलि यसको शारीरिक समस्यामा अपाङ्गता भए पनि के अरे उसले केही गर्न सक्छ, उसको पनि बाँच्न पाउने सम्मान रूपमा बाँच्न पाउने अधिकार छ भन्दा मलाई त्यो तिनीहरूको त्यस्तो के अरे सकारात्मक सोचप्रति मलाई अझ बाँच्न मन लागेको छ। समाजमा भएका विभिन्न प्रतिनिधिहरू, राजनीतिक दलहरू अनि के अरे शिक्षक, विद्यालयमा जाँदा शिक्षकहरूले शिक्षक त्यो अपाङ्गता भएका व्यक्तिहरूले पनि पढ्नुपर्छ, लेख्नुपर्छ, भविष्यमा केही गरेर खान सक्नुपर्छ, अरू शक्त मान्छे जस्तो अशक्तले पनि केही गर्न सक्छ आफ्नो क्षेत्रमा भन्नेको त्यस्तो सुझाव दिँदा मलाई एकदमै बाँच्न, मैले पनि अपाङ्गता भएको व्यक्तिले पनि केही गर्न सक्छु भन्ने मलाई मेरो आश लाग्यो र म फेरि पनि बाँच्छु र मैले पनि अपाङ्गता भएर मैले कुनै बिगारेको रहेनछु। मेरो कुनै शारीरिक एक्सिडेन्ट बाहेक मैले जन्मजात मैले कुनै खोप बापत कुनै मेरो आमा बुवाको बाँच्न सक्छु भन्ने मलाई पुनः पनि बाँच्ने आशा।
यो कुरा यहाँ व्यक्त गर्दै सम्पूर्ण यो खेलमा सहभागी हुने साथीहरू र यहाँ सम्पूर्ण दर्शक तथा सम्पूर्ण डायसमा आसीन अतिथिहरूलाई अपाङ्गता दिवसको फेरि पनि शुभकामना व्यक्त गर्दै हामी बिदा हुन्छौँ यहाँबाट। हस्, धन्यवाद।
प्रबल नेतृत्व यसको आधार भन्ने जुन मूल नाराका साथ यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 वक्तृत्व कला एवं नृत्य प्रतियोगिता कार्यक्रम 2081 8 18 व्यवस्थापक श्री बाल मन्दिर माध्यमिक विद्यालय सीमित।
महिना 18 गते श्री बालमन्दिर माविमा सिमकोट गाउँपालिकाद्वारा आयोजित र बालमन्दिर माविद्वारा सञ्चालित 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने विषयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म मेरो विद्यालयको तर्फबाट वक्ताका रूपमा यहाँ उपस्थित हुन पाउन आफूले आफूलाई अत्यन्तै गौरवान्वित ठानेको छु। सभाध्यक्ष महोदय, वास्तवमा अपाङ्गता भनेको शारीरिक, मानसिक र आंशिक रूपमा शरीरमा क्षमताको कमी वा अशक्तता भन्ने बुझिन्छ। अपाङ्गतालाई पूर्ण अपाङ्गता, अति अपाङ्गता, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरेर चार भागमा विभाजन गरिएको हुन्छ। त्यस्तै समावेशिता भनेको सबै व्यक्तिहरूको सहभागिता र अधिकारको सुनिश्चितता भन्ने बुझिन्छ। समाजमा एक समावेशी र दिगो भविष्य निर्माण गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूको योगदान र सहभागिता महत्त्वपूर्ण हुन्छ। यस विषयमा ध्यान दिनु अति आवश्यक छ, किनकि अपाङ्गता भएका व्यक्तिहरू पनि समाजका सक्रिय सदस्यहरू हुन् र उनीहरूको आवाज, विचार र नेतृत्वले समाजमा सकारात्मक परिवर्तन ल्याउनुका साथै समावेशी र दिगो भविष्यलाई एउटा नयाँ मार्गदर्शन गराउन सक्छ। जब हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई नीति निर्माण, निर्णय तर्जुमा तथा समाजका विभिन्न गतिविधिहरूमा समावेश गराउँछौँ, तब मात्र हामीले समावेशी र दिगो भविष्यको आधार तयार गर्न सक्छौँ। संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै सन् 1992 डिसेम्बर 3 तारिकका दिन उनीहरूको हक र अधिकारलाई सुनिश्चित गर्नका लागि विश्व अपाङ्गता दिवस मनाउने घोषणा गरेको थियो। जसअनुसार विश्वमा प्रत्येक वर्ष डिसेम्बर 3 तारिकका दिन विश्व अपाङ्गता दिवस मनाउँदै आइरहेको छ। नेपालमा पनि औपचारिक रूपमा 2050 सालदेखि विश्व अपाङ्गता दिवस मनाउँदै आइरहेको छ। आज हामी 33औं अपाङ्गता दिवस मनाउन आइरहेका छौँ। नेपालको जनगणना 2078 अनुसार नेपालमा करिब 8.4% अपाङ्गता व्यक्तिहरू रहेका छन्। हामीले आज अपाङ्गताहरूको नाममा विभिन्न कार्यक्रमहरू सञ्चालन गरे तापनि यसले ती 8.4% अपाङ्गता व्यक्तिहरूको जीवनमा पनि खासै सकारात्मक प्रभाव प्रभाव भने पार्न सकिरहेको छैन। नेपाल सरकारले उनीहरूलाई लक्षित गरेर विभिन्न भत्ताहरूको व्यवस्था गरेको छ, तर पनि त्यो भत्ताको रकम एकदमै कम हुने हुँदा उनीहरूको सहज जीवनयापन गर्न कठिनाइ भइरहेको छ। त्यस्तै यो भत्ताको रकम वृद्धि गर्न आवश्यक निकायले पहल चाल्नुपर्ने देखिन्छ। नेपाल सरकारले विभिन्न कार्यक्रमहरू गरेर, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर संविधानमा अपाङ्गता व्यक्तिहरूका लागि भनेर 5% सरकारी सिटको घोषणा गरेको छ, जो कि नारा संविधानमा मात्र सीमित हुन पुगेको छ, तर वास्तविक जीवनमा भने परिणत हुन सकिरहेको छैन। अझै पनि अपाङ्गता भोगिरहेका कति व्यक्तिहरूलाई प्राय समाजमा सीमित विचारधाराका कारण मात्र एक अतिरिक्त चुनौतीका रूपमा हेरिन्छ, तर उनीहरूको विचार, अनुभव र सङ्घर्षले समाजमा सकारात्मक परिवर्तन ल्याउनुका साथै समाजका सम्पूर्ण व्यक्तिहरूलाई प्रेरणा प्रदान गर्न सक्छन् भन्ने कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। उदाहरणका रूपमा हामीले रोल्पाका हरिबुढालाई हेर्न सक्छौँ, जसले विक्रम सम्वत 2080 साल वैशाख 25 गते विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्न सफल रहेका थिए। उनी दुवै खुट्टा नभएका एक पूर्ण अपाङ्गता व्यक्ति हुन्। उनले आफ्नो अठोट सङ्कल्प र सङ्घर्षका कारण विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो चुम्न सक्षम भएका थिए। त्यस्तै स्टेफेन हकिङ, युकेका स्टेफेन हकिङ एक अर्का महान व्यक्तित्व हुन्, जसले आफू अपाङ्गता भए तापनि आफ्नो बौद्धिकताका कारण पुरै भौतिक शास्त्रमा हलचल मचाउन सक्षम भएका थिए। उनले ब्ल्याक होलको खोज गरेका थिए। त्यस्तै पलेसा गोवर्धन, निक वास्तुक, झमका घिमिरे, रमेश प्रसाई आदि यस्ता व्यक्तित्वहरू हुन् जसले आफू अपाङ्गता भएका बावजुद पनि आफ्नो सङ्घर्ष र प्रेरणा, सङ्घर्ष र कठिन परिस्थितिका कारण आफूलाई समाजमा एक सकारात्मक रूपले परिवर्तन गर्नका लागि र समाजलाई प्रेरणा प्रदान गर्ने व्यक्तित्व बन्न सक्षम भएका थिए। समाजका सबै व्यक्तित्वहरूलाई नेतृत्वमा, समाजका सबै व्यक्तित्वहरूको नेतृत्व, समाजका सबै सदस्यहरूले अपाङ्गता भएका व्यक्तित्वहरूको नेतृत्वमा सहज पहुँच दिनु अति आवश्यक छ, किनकि अपाङ्गता भएका व्यक्तित्वहरू पनि समाजका अपाङ्गता भएका व्यक्तित्वहरूको नेतृत्वमा भएका कार्यक्रमहरूले समाजका साझा उद्देश्यहरू साझा गर्न, साझा ज्ञान सिपको आदान प्रदान गर्न र सकारात्मक परिवर्तन ल्याउन सक्छन्। नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर अपाङ्गता भएका व्यक्तिहरूको लक्षित गरेर प्रविधि मैत्री, अपाङ्गता मैत्री शौचालय, पूर्वाधारका शौचालय, साङ्केतिक विद्यालय आदिको व्यवस्थापन गर्नुपर्दछ। यसको नेपाल सरकारले व्यवस्थापन गरे तापनि त्यो एकदमै न्यून स्तरमा रहेको छ, जो कि न्यून स्तरमा रहेको छ। यसको समुचित विकास गर्नु आजको आवश्यकता हो। हामी सबैभित्र एउटा त्यो अपाङ्गता व्यक्तिहरूभित्र पनि एउटा क्षमता लुकेर रहेको हुन्छ। हामी सबैले अपाङ्गता भएका व्यक्तिहरूको त्यो क्षमतालाई पहिचान गर्नका लागि उनीहरूलाई प्रेरित गरेर उनीहरूको सहज जीवनयापन गराउन सक्छौँ। हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सीमित क्षेत्रमा मात्र नराखेर उनीहरूको ज्ञान सिप र क्षमतालाई बाहिर ल्याउन सकेमा मात्र देश बन्न सक्छ भन्ने मेरो गहकिला तर्क समाप्त गर्न। धन्यवाद।
धन्यवाद। गरौँ। धन्यवाद। कर्णाली माविका रूपेश शाही अबको वक्ताको रूपमा।
आऊ सबै मिलेर गाउँ समावेशी गीत हो यो, आऊ सबै मिलेर गाउँ समावेशी गीत हो यो, समानताको शिखर चुनौ, समानताको शिखर चुनौ, दिगो विकासको सित हो यो, समानताको शिखर चुनौ, दिगो विकासको सित हो यो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री यस 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मानमानिएको तराजु लिएर अर्थात् दुधको दुध पानीको पानी छुट्याउनु हुन निष्पक्ष निर्णायक मण्डलमा बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका तथा शिक्षक प्रतिनिधिज्यू, आफ्नो विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू, आफ्नो अमूल्य कामलाई थाँती राखेर यस कार्यक्रमलाई सफल र भव्य रूपमा सफल गर्न आउनुभएका आदरणीय अभिभावकज्यू, ढुक्कभन्दा सानो मुटुभन्दा प्यारा मेरा प्रतिस्पर्धी विद्यार्थी साथीभाइहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र श्री कर्णाली नमुना माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमनका साथ नमस्कार स्वीकार दिनुहोस्। नमस्कार। आज हुन गइरहेका यस वक्तृत्व कला प्रतियोगितामा समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रबल नेतृत्व यसको आधार भन्ने विषयमा आफ्नो भनाइ राख्न सुअवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म विषयवस्तुतिर प्रवेश गर्ने अवसर चाहन्छु। प्रस्तुत विषयमा सर्वप्रथम म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्ति भनेको शारीरिक, मानसिक र संवेगात्मक रूपले अशक्त भएका व्यक्तिले अपाङ्गता भएका व्यक्ति भनिन्छ। समावेशी तथा दिगो भविष्य भनेको न्याय, समानता र दिगोपनाका आधारमा निर्माण भएको समाज हो। अध्यक्ष महोदयज्यू, म के भन्न चाहन्छु भने समावेशी तथा दिगो भविष्य हाम्रो जिम्मेवारी हो।
हाम्रो जिम्मेवारी हो सभाध्यक्ष महोदयज्यू, विशेष सबै विद्यार्थीहरूलाई समान अवसर नदिनु भनेको समावेशी तथा दिगो भविष्यको कल्पना नगर्नु जस्तै हो। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई प्रबल नेतृत्व बिना समावेशी तथा दिगो भविष्य सम्भव छैन। सभाध्यक्ष महोदयज्यू, दिगो भविष्यका तीनवटा आधारहरू आर्थिक, सामाजिक र वातावरण पक्षमा अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्वको भूमिका अतुलनीय छ। सभाध्यक्ष महोदय, समावेशीको सभामा इँटा ठोक्ने काम गर्दै प्रबल नेतृत्व बिना समावेशी तथा दिगो भविष्य सम्भव छैन। यिनीहरूलाई रोजगार र स्वरोजगारमा अवसर गराएर आर्थिक विकासमा टेवा पुगाउन सकिन्छ। सभाध्यक्ष महोदयज्यू, म के भन्न चाहन्छु भने यिनीहरूको क्षमताले समाजमा नयाँ समाधान ल्याउन सकिन्छ। अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि उदाहरण बन्न सकिन्छ। जस्तै खुट्टाका तीन औँलाले मात्र लेखेर जीवन गाथादेखि लेखी विश्व कीर्तिमान राख्न सफल भएकी झमक घिमिरेलाई लिन सकिन्छ। दुईटा खुट्टा सगरमाथा चढेका हरिबहादुर बुढालाई लिन सकिन्छ। धेरै अन्य पनि उदाहरण छन्। सभाध्यक्ष महोदयज्यू, समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् र अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि आत्मविश्वास बढाउन सक्छन्। यिनीहरूको प्रबल नेतृत्वले कारणले गर्दा समाजलाई समानतामूलक, चेतनामूलक र दिगो बनाउन सकिन्छ। त्यसैले म भन्न चाहन्छु, श्रम ज्ञान शक्ति दिन्छन् समाजलाई नयाँ दिशा, अवसर पाए उचाल्नेछन् उच्च शिखर सगरमाथा, अवसर पाए उचाल्नेछन् अवसर उचाल्नेछन् उच्च शिखर सगरमाथा। आँखाको नानी, आँखाको डिलो मनको भित्ताबाट हिँड्यो भने समावेशी तथा दिगो भविष्य प्रबल नेतृत्व बिना अतुलनीय हुन सक्दछ। कवि गोपी सचेतना भनेका छन्, हुँदैन बिहान मिरमिरीमा तारा, झरेर नगए बन्दैन मुलुकका दुई चार सबुत, मरेर नगए उम्रन बोटा कसैले बिउ, छरेर नगए। जसरी यो देश परिवर्तनका लागि शहीदहरूको योगदान अतुलनीय थियो, ठिक त्यसै गरी समावेशी तथा दिगो भविष्य गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व भूमिका रहेको छ। सभाध्यक्ष महोदयज्यू, म अब के भन्न चाहन्छु भने सभाध्यक्ष महोदयज्यू, यिनीहरूलाई अब म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदयज्यू, अब अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन, अवसर दिउँ, उल्टै सहानुभूति बन्द गरौँ, प्रार्थना गरौँ कि घरमा अपाङ्गता भएका व्यक्तिहरू नजन्मियोस्, यदि जन्मिएकै खण्डमा अपाङ्गता मैत्री व्यवहार बनोस् र अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व विकास गर्नका लागि राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न नीति नियम बनेका छन्, बनाउनै पर्छ। यसको प्रभावकारी रूपमा अघि प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने, जहाँ जान्छु सारा मन लगाएर जाउँ, कन्फ्युसियसको भनाइलाई अनुसार गर्दै हिमालको सेतो फेटा र पहाडको हरियो बोटा र तराईको पहेँलो कथा फेरेर बसेका हामी सम्पूर्ण नेपालीहरूले अपाङ्गता भएका व्यक्तिहरूले अवसर दियो भने अवश्य नै अपाङ्गता भएका व्यक्तिहरूले समावेशी तथा दिगो भविष्यको पूर्वाधार गर्नेछन् भन्दै गल्तीमा क्षमा गर्ने महान आशा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, गलामा विजयको हार अनि निधारमा विजयको तिलक गरेन अतुल मेरा प्रतिस्पर्धी मित्रहरू, मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण अभिभावक गुरुवर्ग लगायत मेरा प्यारा साथी, म मेरो मानसरोवर नमुना माध्यमिक विद्यालयको तर्फबाट, म अस्मिता सिंहको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज 33औं अन्तर्राष्ट्रिय दिवस अवसरमा मिति 2081 साल 8 महिना 18 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई गौरवशाली ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने शीर्षकमा आफ्ना भनाइ राख्न गइरहेकी छु। म आफ्ना भनाइ राख्नुभन्दा अगाडि सभाध्यक्ष महोदयलाई अनुमति माग्दछु। सर्वप्रथम समाजको प्रगतिको लागि सबै वर्ग, समुदाय र व्यक्तिले समान अवसर र अधिकार आवश्यक प्रदान गर्नुपर्दछ। यस परिकल्पनामा अपाङ्गता भएका व्यक्तिको अधिकार र नेतृत्वलाई महत्त्वपूर्ण मानिएको छ। संयुक्त राष्ट्रसङ्घले 1992 डिसेम्बर 3मा यस दिवसको सुरुवात गरेको थियो। समावेशी पूर्वाधार भन्नाले सबैलाई, विशेष गरी अपाङ्गता भएका व्यक्तिलाई पूर्ण योग्य, विशेष गरी अपाङ्गता भएका व्यक्तिलाई योग्य हुने संरचना प्रदान गर्नु हो। यसमा अपाङ्गता भएका यसले सरकारी तथा यसले विभिन्न शिक्षा रोजगार र विभिन्न शिक्षा रोजगार र सामाजिक सेवामा पनि पहुँचको शुद्धता दिन्छ। नेपालमा 8.4% अपाङ्गता रहेको छ भने विश्वमा 16% अपाङ्गता रहेको छ। सभाध्यक्ष महोदय, हामीलाई थाहा भएकै कुरा हो, हरिबुढा रोल्पा दुईवटै खुट्टा नभएका अवस्थामा पनि उनले मिति 2080 1 महिना 25 गते सगरमाथा आरोहण गर्न सफल भएका थिए। सगरमाथा आरोहण गर्न सफल भएका थिए। त्यसै गरी दिगो भविष्य भन्नाले मानव जीवनको पक्षलाई पर्यावरण, आर्थिक, सामाजिक र पर्यावरण, आर्थिक, सामाजिक र आर्थिक पर्यावरण, आर्थिक, सामाजिक र दृष्टिले सन्तुलन पार्नु हो। यसमा अपाङ्गता भएका व्यक्तिलाई सक्रिय सहभागिता र अपाङ्गता भएका व्यक्तिलाई सक्रिय सहभागिता र उनीहरूलाई विशेष आवश्यकता सम्बोधन गर्ने पहल दिगो भविष्यको आधार हो। पहल दिगो भविष्यको आधार हो। दिगो भविष्यको आधार हो। यसलाई पहल दिगो भविष्यको आधार हो। अपाङ्गता विशेष गरी 10 प्रकारका छन्, तर यसलाई वर्गीकरण गर्दाखेरि चार भागमा वर्गीकरण गरिएको थियो। पूर्ण अशक्तता 3992, पूर्ण अशक्त, अधिक अशक्त र मध्यम अशक्त र सामान्य अशक्त 5% रहेको थियो। दिगो अपाङ्गताहरू। अन्त्यमा म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वको भूमिकाको संक्षिप्तता बिना समावेशिता र दिगो सम्भव छ। उनीहरूको अनुभव, समक्ष र योगदानले मात्र समतामूलक समाज निर्माण सम्भव छ। त्यसैले सबै क्षेत्र वर्गमा हामीले उनीहरूको नेतृत्वलाई प्राथमिकता दिनुपर्छ, आदान प्रदान गर्नुपर्छ। जसले समाजलाई नेतृत्व प्रदान गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यति नै हस्त।
धन्यवाद। भाइ सजग बुढा के सपोर्ट त गर्ला नि, नगरे म रेडी बनाएर।
धन्यवाद कार्यक्रम सञ्चालकजी, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण निर्णायक मण्डलजी, सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा विद्यार्थी साथीभाइहरू, म सजग बुढा र मेरो विद्यालय बालमन्दिर माध्यमिक विद्यालयबाट म स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 18 गतेको दिन हुन गइरहेको यस अन्तर विद्यालयात्मक वक्तृत्व कलामा म आफूले आफूलाई भाग लिनुबाट अत्यन्त भाग्यमान ठानेको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्वको यस विकास नेतृत्वको यसको आधार। अब म यससम्बन्धी आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त तपाईँहरूलाई सबैलाई थाहै होला, समाज विकासको लागि हामीलाई समाज विकासमा हामीलाई विभिन्न समावेशी तथा अवसरहरूमा काम गर्नु अत्यन्त जरुरी रहेको छ। समावेशी समाजको कारणले हामीले दिगो विकासमा हामीले फड्को मार्न सक्छौँ। समावेशी समाज भनेको त्यस्तो प्रकारको समाज हो जहाँ कुनै पनि व्यक्तिहरूले तिनीहरूको जात, जाति, धर्म, भाषा, लिङ्ग, वर्ण आदि अन्य आधारका रूपमा तिनीहरूलाई अपहेलना आदि जस्ता कार्यहरू नगरेर सबैजना एकै ठाउँमा मेलमिलापका साथ बसेर सबैजना एकै थलोमा मेलमिलापका साथ आपसमा साथ सहयोग गरेर आफ्नो अधिकार र अवसरहरूको पूर्ण रूपमा प्रयोग गरेर एकै पूर्ण रूपमा बस्न मिल्ने एक प्रकारको समाज हो, जसको मद्दतको कारणले हाम्रो दिगो विकासमा अत्यन्तै जरुरी भूमिका खेल्दछ। यस समावेशी समाजको लागि हामीले अपाङ्गता भएका व्यक्तिहरूमा धेरै ध्यान दिनुपर्ने जरुरी देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता अझै पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपहेलना गर्ने, उनीहरूको अवसर र उनीहरूको अधिकारबाट उनीहरूलाई वञ्चित गर्ने अझै पनि हाम्रो समाजमा चलन रहेको छ। यस्तो चलनबाट उनीहरूलाई बाहिर निकाल्नको लागि हामीले समावेशी समाजको आवश्यकता पर्न जान्छ। त्यसैले म भन्न चाहन्छु कि समावेशी समाजको कारणले हामीले दिगो विकास गर्न सक्छौँ। अपाङ्गता भयो भनेका अपाङ्ग व्यक्ति भनेका त्यस्तो प्रकारका व्यक्ति जसको मानसिक र सामाजिक रूपमा मात्र असामान्य मात्र नभएर उनीहरूको सामाजिक र भौतिक संरचनामा पनि रहेको भेदभाव र असामान्यलाई भन्ने बुझिन्छ। अपाङ्गता भएका व्यक्तिहरू आजसम्म पनि पछाडि परेका छन्। तिनीहरूलाई अगाडि उकास्नको लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ। उनीहरूलाई पछाडिएको महसुस नगराउनको लागि हामीले विभिन्न अपाङ्ग मैत्री विद्यालयहरू, भवनहरू, अपाङ्ग मैत्री शौचालयहरूको पनि स्थापना गर्नुपर्छ, जसको मद्दतको कारणले उनीहरू आफू पछाडिएको महसुस गर्न सक्दैनन् र उनीहरू आफू पछाडि परेको महसुस गर्न सक्दैनन् र उनीहरू पनि हामीहरू अन्य मानिसहरू जस्तै नर्मल भएर उनीहरू पनि आफ्नो जीवन बिताउन सक्छन्, आफूमा भएका प्रतिभाहरूलाई बाहिर देखाउन सक्छन्। अपाङ्गता सबै कुनै न कुनै व्यक्तिहरू जन्मिँदाखेरि केही न केही प्रतिभाहरू लिएर जन्मेको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूमा पनि केही न केही प्रतिभा रहेको छ। ती प्रतिभालाई हामीले बाहिर निकाल्न सकेमा, हामी बाहिर निकाल्न सकेन हाम्रो दिगो विकासमा पनि अझै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अपाङ्गता भएका व्यक्तिहरूले सानैदेखि नै विभिन्न चुनौतीहरूको सामना गर्नुपर्छ। उनीहरूमा आफ्नो शारीरिक अङ्ग तथा शारीरिक तथा मानसिक रूपमा विभिन्न पक्षघात भएकाले उनीहरूले सानैदेखि चुनौतीको सामना गरेको छ। यस्तो चुनौतीको सामना गर्दाखेरि उनीहरूले अनमोल अनुभव बटुलेका हुन्छन्, जुन अनुभवको मद्दत गरेर हामीले दिगो विकासमा हामीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले म भन्न चाहन्छु कि अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै चुनौतीको रूपमा नलिएर तिनीहरूलाई अवसर र सम्भावनाका रूपमा पनि लिन सकिन्छ। अपाङ्गता भएका व्यक्तिहरूमा पनि आफ्नै आफ्नै खुबीहरू रहेका, तिनीहरू खुबीहरूलाई निकालेर हामीले दिगो विकासमा, हाम्रो समाज विकासमा हामीले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न सक्छौँ। विश्वमा विभिन्न उदाहरणहरू छन् अपाङ्गता भएका व्यक्तिहरू, जसले विभिन्न हामीहरू सामान्य व्यक्तिहरूभन्दा पनि ठुल्ठुला काम गरेका ती व्यक्तिहरूमध्ये हामी आफ्नै उदाहरणको लागि हामी आफ्नै देशको झमक घिमिरेलाई लिन्छौँ। उनी साहित्य क्षेत्रका एउटा असल महिलाका रूपमा चिन्छ। उनको कारणले उनले शारीरिक र मानसिक पक्षघात भए तापनि उनले आफ्नो शरीरको खुट्टाका तीन औँलाले साहित्य रचना गरेर विश्व सामुले चिनाएका छन् कि हाम्रो देश नेपालले के गर्न सक्छ। उनी अपाङ्गता भए तापनि उनले आफूसँग भएको खुबी क्षमताको प्रयोग गरेर उनले विश्व सामु चिनाएका छन् कि हाम्रो देश नेपालले के गर्न सक्छ। अपाङ्गता भएका व्यक्तिहरूमा पनि खुबीहरू रहेका छन्। ती खुबीहरूले निकाल्न हामीले विभिन्न ती खुबीहरूले निकाल्न सम्भव छ, जसको कारणले हाम्रो देश, हाम्रो समाज विकास गर्न सक्छ, जसको कारणले हामी आफ्नो समाज विकास गरेर हाम्रो दिगो विकासमा पनि हामी फड्को मार्न सक्छौँ। त्यसैले म भन्न चाहन्छु कि दिगो विकासको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गर्दैन। अपाङ्गता भएका व्यक्तिहरूमा पनि नेतृत्व गर्ने क्षमताहरू बढाउनका लागि उनीहरूमा विभिन्न जनचेतनामूलक अपाङ्गता व्यक्तिहरूलाई नेतृत्वको क्षमता पनि विकास गर्न उनीहरू विभिन्न जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने आजको युगमा पनि व्यक्तिहरूले अपाङ्गता देख्ने समाज, त्यो समाज आँखिन भन्नुभन्दा त्यो आफै नै अपाङ्गता रहेको हुन्छ। यति मात्रै म आफ्नो केही तर्कहरू दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। बाल मन्दिर माध्यमिकका कक्षा 10 का बाल साजल बुढा अत्यन्त गहकिला बनाइराखेर जानुभयो। अपाङ्गता दिवसको अवसरमा चाहिँ एउटा मिठो छोटो देउडा गीत गाउन गइरहेका छौँ।
क्षमा विकास गर्न फुलेको बाबरी फुल, अगाडि बढ्दछु कठै सेतीका जुरन्ती
यिनीहरूको त पहिला दिइहाल्नु मैले।
उपस्थिति सङ्कीर्णमा फुलेको बाबरी फुल,
सब पुरुष हुन् ती त 18 जना महिला,
नमस्कार गर्दछु कठै सेतीका जुरन्ती फुल।
18 जना महिला हुन्। 18 के 18।
डाँडा पाखा हरियाली फुलेको बाबरी फुल,
चेकअपको त त्यो अन्दाजै हाल्नुपर्छ। 17, 1617 चाहिँ छन्। केही त उसो केटी चाहिँ बढी, केटा चाहिँ कम पाउनुपर्छ कि।
मैले रोज्नु छ कठै
800।
धन्यवाद कार्यक्रम सञ्चालक यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा विद्यार्थी साथीहरू, आज मसँग प्रतिस्पर्धामा संलग्न हुनुभएका प्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो विद्यालय र म निता भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिनन्दन। आज मिति 2081 साल मङ्सिर 18 गते श्री बाल मन्दिर माध्यमिक विद्यालयमा 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा हुन गइरहेको वक्तृत्व कलामा आफ्ना भनाइहरू राख्न यहाँसम्म अनुमति चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार। सर्वप्रथम म यहाँसम्म आफ्नो तर्क राख्नुभन्दा अगाडि एउटा सानो भनाइ राख्न चाहन्छु। भनिन्छ नि, भाग्यको ढोकामा मूर्ति बजार्नुभन्दा राम्रो हुन्छ कर्मको तुफान फैलाउ जसले भाग्य आफै बदलिन्छ। सभाध्यक्ष महोदय, प्रज्ञा नेपाली गृह शब्दको अनुसार समावेशी भनेको समावेश गर्ने, समेट्ने वा सामेल हुने अथवा समावेश गर्ने भन्ने बुझिन्छ। त्यसै गरी दिगो भन्नाले लामो वा धेरै अवधिसम्म टिक्न सक्ने स्थिरता भन्ने बुझिन्छ। त्यसै गरी पूर्वाधार भनेको धरातल वा कुनै पनि योजना, उद्योग धन्दा आदि सञ्चालन गर्नुभन्दा पहिलेको आवश्यक आधार वा मूल आधार भन्ने बुझिन्छ। त्यसै गरी अपाङ्गता शारीरिक रूपमा अङ्गभङ्ग भएको स्थिति भन्ने बुझिन्छ। यिनै व्यक्तिहरूलाई नेतृत्वमा संलग्न गराउन आजको शीर्षकको न्याय रहेको छ। सभाध्यक्ष महोदय, समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने शीर्षक न केवल समय सापेक्ष भएको छ, तर हाम्रा सामाजिक न्याय, समानता र दिगो विकासका लक्ष्यहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छ। पूर्वाधार भनेको कुनै पनि राष्ट्रको आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा सांस्कृतिक विकासको मेरुदण्ड हो। यसले सबैले समान अवसर प्रदान गरे देशको समग्र विकासलाई अग्रस्थानमा पुर्याउने गर्दछ। समावेशी पूर्वाधारको निर्माणले समाजलाई न्यायपूर्ण बनाउँछ। दिगो विकासका लक्ष्यहरूमा कुनै पनि प्रकारको विभेद अन्त्य गर्ने, सबैले समान अवसर प्रदान गर्ने र अवसर प्रदान गर्ने र बहुचेकी संरचनाहरू निर्माण गर्ने जस्ता कुरा प्राथमिकतामा छन्। सभाध्यक्ष महोदय, नेपाल लगायत विभिन्न मुलुकहरूमा धेरै अपाङ्गता भएका व्यक्तिहरूले समाजमा अनेकौं चुनौतीहरू सामना गर्नु परिरहेको छ। ती चुनौतीहरूमध्ये प्रमुख रहेका छन् शिक्षा, स्वास्थ्य र रोजगार। शिक्षा, स्वास्थ्य। यस अवस्थामा समावेशी पूर्वाधारको निर्माण गर्नु अपाङ्गता भएका व्यक्तिहरूको आत्मनिर्भर बनाउन हाम्रो दायित्व हो। यो केवल उनीहरूको जीवन सुधार्ने कार्य मात्र नभई मानव अधिकारको सम्मान पनि हो। नेतृत्व भनेको मात्र अधिकारको आवाज उठाउनु मात्र होइन, एउटा समाजलाई नयाँ दिशातर्फ लैजानु पनि हो। सभाध्यक्ष महोदय, यहाँलाई अवगत भएकै कुरा हो, विश्वमा अपाङ्गता भएका व्यक्तिहरूले अनेकौं नेतृत्वहरूमा उदाहरणीय योगदान दिएका छन्। जस्तै स्टिफन हकिङ, जो एक महान वैज्ञानिक हुन्, जो पनि शारीरिक रूपमा अपाङ्गता नै थिए। त्यस्तै कुरा गर्ने हो भने मैलन मेलेरिज एक महान समाजसेवी हुन्, जो पनि शारीरिक रूपमा अपाङ्गता नै थिए। त्यसै गरी सभाध्यक्ष महोदय, नेपालकै कुरा गर्ने हो भने झमक घिमिरे पनि एउटा बहु अपाङ्गता भएका व्यक्ति थिए, जसले आफ्ना कलाकृतिको प्रयोग गरी मदन पुरस्कार हासिल गरेका थिए। यहाँ सामु ज्वलन्त उदाहरण छ सभाध्यक्ष महोदय। भर्खरैको पारा ओलम्पिक 2024को पोलिस गोवर्धनले इतिहासमै पहिलो पटक राष्ट्रिय पदक हासिल गरेका थिए। त्यसै गरी यहाँ सामु विज्ञान पदमा परिचर्चामा भर्खरै परिचर्चा भएको कुरा हो। सभाध्यक्ष महोदय, एउटा क्रिकेट खेलाडी जो पनि शारीरिक रूपमा दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँले बजेटको कमी भएर हवाई यात्रा गर्न नसकेर रेलको यात्रा गर्नुभएको थियो। सभाध्यक्ष महोदय, अन्ततः के भन्न चाहन्छन् भन्दा समावेशी पूर्वाधारको निर्माणका लागि नीति निर्माणमा सुधार गर्ने, सार्वजनिक भवन तथा यातायातहरूमा सुधार गर्ने, तालिम तथा शिक्षाहरूमा जोड दिने, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सभाध्यक्ष महोदय, समावेशी पूर्वाधारको निर्माण गर्ने एउटा केवल व्यक्तिगत तथा संस्थागत दायित्व मात्रै नभई एउटा समाजमा रहेका प्रत्येक व्यक्तिहरूको साझा दायित्व हो। त्यसैले नारामा मात्र सीमित नभएर सिकाइका सिकाइलाई व्यवहारमा पनि लागू गर्नुहुनेछ भनी आजको यस शीर्षकले सूचना दिन सक्छु। धन्यवाद।
धन्यवाद निरुता भण्डारी बहिनीलाई। ताली बजाएर उहाँका गहकिला तर्कहरूलाई।
ज्यूहरूलाई मैले अनुरोध गरेँ। सङ्गीता शाही।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका सभाध्यक्षज्यू, कार्यालयका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हातमा लामो तराजु लिएर दुई दुई तारिक पानी छुट्याउन बस्नुभएका न्यायमण्डलज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका प्रमुख विशेषज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधि शिक्षकज्यूहरू र आजको यस वक्तृत्वकला प्रतियोगितामा विभिन्न बनाउनका लागि यहाँ उपस्थित हुनुपर्ने महानुभावहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिस्पर्धी विद्यार्थी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्री कर्णाली माविको तर्फबाट हार्दिक नमनका साथ नमस्कार स्वीकार्नुहोस्।
कति छिटो छिटो हुँदा हौ, मेरो छोरा पनि त्यसै गर्दो थियो, छिटै बोल्यो। त्यो विषयवस्तुमा गयो कि गएन त? निको बोलेको थियो। अहिले भिडियो देखाउँला। कान्छो हो, कान्छो हो के? जेठो त बाहिर पढ्दैछ।
नमस्कार। आजको यस वक्तृत्वकला प्रतियोगितामा यस स्टेजमा आएर दुई तिनवटा शब्दहरू बोल्न पाउँदा आफूले नै आफूले भाग्यमानी ठानेको छु र यो अवसर प्रदान गरिदिनु हुने कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ समावेशी तथा दिगो भविष्यको पूर्वाधार र अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व र यसको आधारमा आफ्ना भनाइहरू राख्न गइरहेकी छु। सामान्य अर्थमा भन्नुपर्दा समावेशी भन्नाले दृष्टिविहीन, न्यून र बिहार अनि शारीरिक वा बौद्धिक शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूलाई हामीहरूले समावेशी रूपमा शिक्षा दियौँ भनेपछि शिक्षाको मूलधारमा ल्याउनुलाई नै समावेशी भन्छ। त्यसै गरी दिगो भन्नाले लामो वा पछि समयसम्म टिक्नुलाई नै दिगो भनिन्छ। भविष्य भन्नाले वर्तमान समय पछिको समयलाई नै भविष्य भनिन्छ। त्यसै गरेर पूर्वाधार भनेको कुनै पनि योजना वा उद्योग धन्दाको आदि आवश्यकता पहिला नै आवश्यकता पर्नुपर्ने कुरा आधारमा पर्नुपर्ने कुराहरूको र कुनै पनि कुराहरूको आधार भन्ने मानिन्छ। त्यसै गरेर अपाङ्गता भनेको शारीरिक रूपमा अशक्त भई हिँडडुल गर्न नसक्ने व्यक्तिहरूलाई नै अब अपाङ्गता भनिन्छ। नेतृत्व भनेको कुनै पनि व्यक्ति वा समूहलाई बुझाउन सक्ने क्षमता भएका व्यक्तिहरूलाई नै नेतृत्व भनिन्छ। त्यसै गरी म सभाध्यक्ष महोदयज्यू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हरेक क्षेत्रमा भएका अपाङ्ग व्यक्तिहरूलाई सरिक गर्नुपर्ने हुन्छ। त्यसै गरेर अपाङ्ग भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने सोच हामीले कदापि पनि राख्नु हुँदैन। नेपालको संविधान 2072 ले अपाङ्ग भएका व्यक्तिहरूलाई 5% अधिकारका रूपमा अधिकार दिएको छ। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घले सन् 1981मा अन्तर्राष्ट्रिय रूपमा अपाङ्गताको रूपमा मनाएको थियो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले 103औं महासभा र 13 डिसेम्बर 2006मा अधिकार सम्बन्धी अपाङ्ग सम्बन्धीका अधिकारहरू प्राप्त गरेको थियो, पारित गरेको थियो। त्यसै नेपालको सन्दर्भमा हेर्ने हो भन्दाखेरि चाहिँ अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 साल 6 महिना 29 गते पारित गरिएको थियो। यस ऐनले समस्या र कठिनाइका आधारमा कुनै आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई 10 वर्गमा वर्गीकरण गरेको थियो। त्यसै कारणले गर्दाखेरि अशक्ता र गम्भीरताका आधारमा यसलाई 4 भागमा विभाजन गरेको छ।
धुलो हेर न।
त्यसपछि न्यायमण्डलमा बस्नुभएका न्यायमण्डलज्यू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई हरेक क्षेत्रमा अगाडि बढाउनका लागि हामी सम्पूर्ण व्यक्ति र सरकार वाला व्यक्तिहरूले हामी सबैहरूले आधार तय गर्नुपर्ने हुन्छ। त्यसै गरी मनमा इच्छा शक्ति भएका मानिसहरूका लागि र सशक्त व्यक्तिहरूभन्दा पनि अपाङ्ग व्यक्तिहरूले समाजमा अपाङ्ग व्यक्तिहरूले चर्चितमा आउँछन् र ज्वलन्त उदाहरणका लागि नेपालकै साहित्यकारमा रचेकी झमक घिमिरेले भनेकी छन्। उनले आफ्ना हरेक उद्देश्यसँगै आफ्ना झमक घिमिरेले आफ्ना हरेक लक्ष्यसँग उनीहरूले आफ्ना उनले लेखेको कृतिहरू पनि छन्।
कोरियामा गएर मेसिनमा टाउको च्यापिएर भोजपुरका तीर्थ बुझेको।
झमक घिमिरे एउटा अपाङ्ग व्यक्ति भए पनि उनले धेरै कुराहरूमा सहभागिता र उनले अपाङ्ग भए पनि धेरै कुराहरू गर्न सक्छन्।
तपाईँ दाइ पनि जागिरहनुहुन्छ बहिनी थाइमै। के पढ्नु? कृषिदेखि।
त्यसै गरेर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ निष्कर्षमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई भविष्यको
होइन। होइन घरतिरै भोजपुर योभन्दा सुगम छ कि कस्तो छ यहाँ? सुगम पहाड हो कि पहाड एरिया?
राज्यको हामीहरूलाई हातेमालो गर्दै, सम्पूर्ण व्यक्तिहरूलाई हातेमालो गर्दै हाम्रा समरूपी पाइलाहरूलाई अगाडि बढायो भने अपाङ्ग भएका व्यक्तिहरूले पनि अवश्य पनि आफ्नो खुट्टामा आफै उभिन सक्नेछन् र देश र राष्ट्रका लागि केही गर्न सक्नेछन् र देश र राष्ट्रका लागि केही गर्यो भनेपछि विश्वमा उनीहरूले केही नाम गरे नाम कमाउन सक्छन्। गल्ती भए क्षमा महान आशा गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सङ्गीता शाही बहिनीलाई, कर्णाली माविकी छात्रा हुनुहुन्छ। अब
भिडियो गरी आउँदा
मानसरोवरकी बहिनी र उक्त पुरस्कार प्रदान गरिदिन हुन सन्जोग सरलाई हार्दिक अनुरोध गर्दछु। तृतीय छात्रा सर, यो सँगै जोरदार ताली बजाइदिनु होला। ल, धेरै धेरै बधाई छ बहिनीलाई। त्यसै गरी द्वितीय कर्णाली माविकी सङ्गीता शाही, तृतीय मानसरोवर माविको विवेक शाही, मानसरोवर माविकै सरबाटी विवेक शाही तृतीय स्थान प्राप्त गर्न सफल भाइ,
पुरस्कार बाँड्ने बेला बोला हरिएको त।
धेरै धेरै बधाई छ। आगामी यात्रा अझ सहज र उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्न चाहन्छु। प्रमाणपत्र पनि छिटो छिटो गरिदिनु होला। सरलाई पनि, सन्जोग सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न कर्णाली वितरण गरिदिनु हुन सामाजिक विकास कार्यालयका प्रमुख ज्यूलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय, त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भाइ कर्णाली माविकै रूपेश शाहीलाई पनि पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। द्वितीय, द्वितीय छात्रा द्वितीय, छात्र द्वितीय प्रमाणपत्र पनि रेडी बनाएर राखिदिनु होला।
फोटो खिच्न भाइ है।
पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु।
जनता मिडियामा हेर है।
कुन छ नाम? पुरस्कार वितरण गरिदिन हुन सिमकोट गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। छात्रा
नचिने होइन क्या दिदी,
यो एउटै स्कुलको छात्रा, प्रथम स्थान हासिल गर्ने छात्रा बालमन्दिर माविकी बहिनी निरुता भण्डारी पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु।
यो फोटो किने
र प्रथम हुने भाइ बालमन्दिर माविकै सजग बुढा, दुवैजना अलि छिटो पाइला। निरुता छात्रा, अब मिल्यो सर। पैसा अगाडि राखौँ, पैसा अगाडि, पैसा अगाडि राखौँ, त्यो हो नि त। त्यसै गरी छात्र सजग बुढा,
देखियो छोरी।
पुरस्कार वितरण गरिदिनु भएकोमा निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आयोजित वक्तृत्व कलामा उहाँले सर्वोत्कृष्ट नतिजा प्राप्त गर्नुभएको छ र उहाँलाई राशि 1000 राशिले सम्मान र अभिनन्दन गर्दैछौँ। सबैले जोरदार तालीले उहाँलाई अभिनन्दन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सिमकोटभन्दा बाहिर।
मूल नाराका साथ जुन आजको यो 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा जुन यो विज्ञान प्रतियोगिता र वक्तृत्व प्रतियोगितामा कार्यक्रममा सहभागी विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय शिक्षकज्यू र त्यसै गरेर हाम्रो सामाजिक विकास कार्यबाट पनि तपाईँहरूको धेरै कुरा राखिसक्नु भएको छ र भावी दिनहरूमा हामीले अपाङ्गलाई पनि हामीले यसलाई यो समान गर्ने, समावेशी र दिगो उहाँको भविष्य निर्माण गर्नको निम्ति त्यसको पूर्वाधारहरू निर्माण गर्ने र अपाङ्ग भएका व्यक्तिहरूलाई पनि उहाँहरूलाई पनि एउटा नेतृत्वमा पुर्याउनको निम्ति त्यो वातावरण बनाउनको निम्ति त्यसको आधारभूमि भनेको एउटा स्थानीय तह हो र एउटा विद्यालयका यो विद्यालय घर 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 हुँदै विद्यालय हुँदै र त्यसपछि गएर स्थानीय सरकार हो र त्यसका निम्ति हामीले पनि आफ्नो ठाउँबाट अपाङ्ग भएका व्यक्तिहरूलाई उहाँहरूको नेतृत्व विकासका कुरा होस् अथवा हरेक कुरामा उहाँहरूलाई समावेशी बनाउने कुराहरूमा होस्, हामीले त्यसको निम्ति पहल गर्ने कुराहरू, त्यसका निम्ति केही नीतिगत निर्णय गरेर अगाडि बढ्ने कुराहरूमा सदैव हामी त्यसको पक्षमा हुनेछौँ र त्यस्ता नेतृत्वमा पुर्याउनको निम्ति हामीले पहल गर्नेछौँ। तिनीहरूको निम्ति पूर्वाधार विकासदेखि लिएर अन्य शैक्षिक कार्यक्रमहरू, अन्य विविध कार्यक्रमहरूका मार्फत पनि हामीले समावेशी नेतृत्वमा जोड्ने प्रयास गर्नेछौँ भन्ने कुराहरूको प्रतिबद्धता गर्दै र आजको यो कार्यक्रम यही समापन भएको जानकारी गर्नु पूर्व र यस कार्यक्रमलाई व्यवस्थापक गर्नुहुने हाम्रो बाल मन्दिर महाविकास विद्यालयका प्रौढ लगायत सम्पूर्ण परिवारलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर विभिन्न जुन यो कार्यक्रमलाई प्रायोजक गर्नुहुने हाम्रा सहयोगी सङ्घ संस्थाका सम्पूर्णलाई पनि म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।